दिपा चाहिँ तल घाँस काट्दैछ, म चाहिँ यहाँ गलेर बसिरहेको छु साथीहरू। एकछिन फाँड्दा फाँड्दा फाँड्दा
झन् घाममा बस्यौँ हामी, शीतलमा बस्नु पर्थ्यो नि।
धेरै घाममा नबस्नु भन्छ है। मही खाँदैछु नि म यहीँ आमाहरूकोबाट लिएको मही।
गाई पाल्नु होला भन्नुहुन्छ।
नमस्ते साथीहरू, welcome back to my YouTube channel. म सधैँ झैँ आफूले हजुरहरूलाई welcome गर्ने स्थानमा आइसकेको छु। प्रायः म यही स्थानमा उभिएर बोल्छु। मेरो ब्याकग्राउन्डमा मेरो घरहरू हुनेछ, यो सानो जुन भान्साघर छ त्यहाँभित्र दिपाले काम गरिरहेको हुनेछ। यति बेला उसले खोले पकाइरहेको छ। अनि म चाहिँ यो फुलमा अलिकति किरा लागेको छ र स्प्रे गर्दै थिएँ। स्प्रे गरिसकेर अनि म तपाईँहरूलाई welcome गर्नको निम्ति यहाँ आइपुगेको छु। साथीहरू, सधैँ झैँ आज पनि हामी कामकै सिलसिला लिएर आएका छौँ। आज भने यो बाटोमा उम्रेका जति पनि झारपातहरू छन्, अहिले अब बर्खा लाग्दै गयो नि त, त्यसलाई फाँडफुँड गर्नुपर्ने छ होइन। त्यही भिडियो लिएर हामी आएका छौँ। सधैँ नै यस्तै हुन्छ हाम्रो भिडियो, प्रायः गाउँको गाउँले जीवन होइन, घाँस काट्नुपर्ने, दाउरा खोज्नुपर्ने, चारो पकाउनु पर्ने, गोडमेल गर्नुपर्ने, बारीमै जीवन व्यतीत गर्नुपर्ने, यही सिलसिलावार भिडियो लिएर हामी सधैँ आउने गर्छौँ। हजुरहरूले मन पराइदिनु भएको छ, धेरैजनाले मेरो भिडियो कन्टिन्यू रूपमा हेर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, साह्रै खुसी लाग्छ। कम्तीमा मैले बनाएको भिडियोले हजुरलाई थोरै भए पनि गाउँको यादहरू मेटाउने अथवा त्यो यादहरूलाई ताजगी गराउने कार्य गर्दो रहेछ। यसमा म अत्यन्त खुसी छु। कसैलाई खुसी तुल्याउनु नै सबभन्दा महान कार्य हो जस्तो मलाई लाग्छ। त्यत्रो धेरै खुसी त म दिन सक्दिनँ, किनकि आफूमा जति छ त्यति नै दिने हो होइन। एक ग्लास पानीमा के अरे ग्लासमा जति पानी छ त्यति नै पोखिने हो, मेरो मस्तिष्कमा जति छ त्यति नै पोखिने हो। त्यस कारणले गर्दा मैले दिएको कुराहरू भरपुर रूपमा हजुरहरूले लिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि सबभन्दा पहिला त लिनु र दिनु बराबरी हुनुपर्छ। मैले गरेको कमी कमजोरीमा तपाईँहरूले पनि मलाई दिनुपर्ने हुन्छ। धेरैजना मान्छेले हाम्रो महानुभावहरूले, भ्युवर्सहरूले, कमेन्टेटर्सहरूले कस्तो राम्रो सल्लाह सुझाव मलाई दिनुभएको छ। म त सायद मलाई लाग्छ म त एउटा स्कुलमा पढिरहेको विद्यार्थी जस्तो मलाई लाग्छ, किनकि हजुरहरूले दिएको हरेक सल्लाह सुझाव एउटा शिक्षकले सिकाएको पाठ जस्तो म लिने गर्छु, ग्रहण गर्छु। त्यसलाई म गालीको रूपमा कदापि लिँदिनँ, त्यो मेरो स्वभावै छैन। हजुरहरूले जे कमेन्ट दिनुहुन्छ त्यसलाई म welcome गर्छु र एक एक त्यो कमेन्टहरूलाई म सुधार्छु। तपाईँहरूले दिनुभएको एक एक कमेन्ट मेरो लागि आशीर्वचन हो, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यो आशीर्वचन, त्यो कमेन्ट फेरि पनि गरिदिनु होला। मेरो युट्युब च्यानललाई माया गरिदिनु होला। भिलेज लाइफ मेरीगोल्ड लाभुङ, सूर्योदय नगरपालिका वडा नम्बर 5 पूर्वी इलामबाट सञ्चालित यो च्यानल तपाईँहरूले माया गरिदिनु भएर चाहिँ यतिको ग्रोथ हुँदैछ, बिस्तारै च्यानल ग्रो हुँदैछ। त्यसको लागि चाहिँ तपाईँहरूको साथ सहयोग, माया, सपोर्टको मलाई अत्यन्तै धेरै जरुरत छ। त्यो जरुरी पुरा पनि हुँदैछ। तपाईँहरूले मलाई सपोर्ट गर्दै हुनुहुन्छ, यसरी नै सपोर्ट गर्दै गर्नुहोला भन्दै आजको यो भिडियोमा म अगाडि बढ्न चाहन्छु है त साथीहरू। आज चाहिँ म घरसम्म आउने, यहाँ तल मूल बाटो छ, तपाईँहरूलाई म यहाँ देखाउँछु। यहाँ तल देख्नुहुँदैछ यो मूल बाटो हो। त्यो मूल बाटोबाट मैले सहायक सानो बाटो यसो घुमाएर घरतिर लिएको छु कि आफ्नो प्राइभेट खर्चमा घरसम्म गाडी ल्याउनको लागि। अनि त्यो बाटोमा चाहिँ ग्राभल पनि मैले ओछ्याएको हो, यहाँ आइपुग्छ त्यो बाटो होइन। मूल बाटो छोडेर यहाँसम्म मेरो घरमा आउनुभयो भने त्यो मूल बाटोबाट यसो टर्निङ लिएर आउनु होला। अनि यो बाटोमा चाहिँ मैले ग्राभल पनि निकै खर्च गरेर मैले बिछ्याएँ, तर कम्ती भएछ ग्राभल, त्यो भएर यहाँनिर चाहिँ झारहरू धेरै पलायो। अनि आज चाहिँ घाँसको रूपमा यही झारहरू हामी फाँड्ने हो। दिपा र मेरो काम आज यहीँ व्यतीत हुनेछ। त्यही सम्बन्धीको भिडियो हामी ल्याउनेछौँ है। यो एकदम बर्खा लागेको छ, त्यस कारणले गर्दा बर्खा लाग्दैछ नि त, अनि यसलाई चाहिँ हामीले क्लिन गर्नुपर्ने हुन्छ। सिकल चाहिँ अलिकति भुत्ते होला, यद्यपि हामी यसलाई फाँड्छौँ, बाख्रालाई घाँस लाउँछौँ। त्यही भिडियो आज लिएर आएको छु, भिडियो हेर्दै गर्नुहोला।
ओके साथीहरू, खेल मैदानमा खेलाडीहरू हामी आइसकेको छौँ। अब यहाँ डरलाग्दो लडाइँ हुन्छ क्या हाम्रो झारपातसँग। दिपाले सुरु गरिसक्यो, एकदम धेरै फोहोर भएको छ नि त यो। अनि अब यिनीहरू सबै चाहिँ हामी फाँड्छौँ। यस्तो खालको झारहरू उम्रिन्छ है बर्खा लागेपछि, कति मेहनत गर्नुपर्छ क्या यो। यहाँ दिपाले सुरु गरिसक्यो, बिस्तारै काट्दा एक ठाउँ थुपार्नु ल।
सबै सुखेको ढुङ्गै झिक्दा छ कि अप्ठ्यारो हुन्छ।
यो जम्मै सफा गर्नुपर्छ क्या, अब चाहिँ घामहरू आउन दिनु पऱ्यो नि त। त्यही भएर यस्तो यो यिनीहरूलाई यतै कुहाउनुपर्छ, सडाउनुपर्छ। अब हामी यहाँ सफा गर्छौँ, चटक्कै बनाउने हो क्या आज चाहिँ। यिनीहरू सबै झिकेर यो उहिलेको पत्ताहरू, यो सबै यो पत्ताहरू चाहिँ के के बाँध्छौँ पछि हामी कुच्चो पनि यसैले बाँध्छौँ क्या साथीहरू, चोया काट्दैनौँ हामी कहिले पनि। त्यही भएर यो त मैले जङ्गलबाट लिएर यहाँनिर उम्रोस् भनेर राखेको यो है, उम्रेलाई उम्रिँदैन होला हौ है। सुनखरी होइन, एक खालको फुलै हो नि यो जङ्गलको। तर अस्ति रुख काट्दाखेरि भेटेर मलाई माया लाग्छ क्या यस्तोहरू फ्याँक्नु नि। यो यहाँनिर बर्खा लाग्यो भने यहाँनिर झारपात पलाउने हो, के अरे जरा दिने हो यसले। र अब यो अहिले चाहिँ दिँदैन नै होला। यो सफा गर्दैछौँ हामी। ढुङ्गा छ हौ साथीहरू, यो काट्नु पनि अप्ठ्यारो क्या। यो सिक्कल पुरा लाग्छ पो त हौ, पुरा लाग्ने छ क्या यो सिक्कल। हेर नि पुरा यो पलाएको है। यही उयोको फेदमा लगाइदेऊ ल, किम्बोको फेदमा यहीँ लगाइदिएको है।
किम्बुको पोहोर पनि भर्खर
गोडमेल हुँदैछ साथीहरू, घाँस पनि काट्दैछौँ, निकै मजाको चिल्लो भइगएको छ यो बाटो। हेर न, कति फोहोर है यो चाहिँ।
आरुचा अन्त चाम्रो हुँदैन फेरि
यो घाँडो हुँदो रहेछ है साथीहरू, यो यसको जराबर कति आउँछ आउँछ क्या आरुचाको। खान्छ नि खानु है।
खान्छ कलिलो त। यो नराम्रो आरुचा चाहिँ यसरी फैलिन्छ।
ए यो बाटो छेउकोहरू हटाइदिएको, किम्बुको चाहिँ मसिनोहरू पनि काट्नुपर्छ नि त।
अँ नि किम्बु चाहिँ एउटै राख्नु हुँदैन नि त।
यस्तोहरू होइन, भुत्तै हो सिक्कलै।
सिक्कलै भुत्तेछ हौ।
सिक्कल फेदमा हालिदिन्छु ल।
अँ
यो चाहिँ सेप हटाएको, सेप
किबीको सेप
किबीलाई साह्रै सेप भएर हटाइदिएको साथीहरू, साह्रै सेप भयो क्या यो है।
कतिजनाले काट्नुहुन्छ। खतरा धोक्रे कटाइ खतरा साथीहरू।
यहीँ काटिदिन्छु ल। के सेप भयो नि त यो किबीलाई सेप घरै झोरी भयो साह्रै च्याङ्गै भयो नि।
यो किबीको हाँगा चाहिँ काट्नु मिल्दैन हो र?
मिल्दैन अहिले फुलिरहेको छ, फुलिरहेको हेर नि, भालेले फुलेको मजाले यो पनि।
म त सक सक लागेर नि।
किबीको लहरा पनि निकाल्दा फेरि
त्यो चाहिँ फेरि हुन्छ।
यत्रो थियो त्यो किम्बु, कत्रो भएको।
धेरै सफा भयो साथीहरू यहाँ हाम्रो। हेर्नु कति छ्याङ्ग भयो होइन, दुधेलो पनि थियो, किम्बु पनि त्यहीँनिर होइन। अनि यो विशेष गरेर किवीलाई कति सेभ भएको थियो, अब चाहिँ अलिक धेरै हटेर गयो। यहाँ चाहिँ हामी भुइँघाँस निकाल्दैछौँ। अब यहाँ दिपाले गोडेर रेडी बनाएको छन्। यहाँ पुरा छ क्या भुइँघाँस। यो हाम्रो बाथरुम वरिपरि, त्यहाँबाट मात्रै हाम्रो घर यता सुरु हुन्छ। योपालि यो भोगटेले पनि राम्रो फलेन, एक दुईवटा पनि अडिएन जस्तो छ। हो, एक दुईवटा छ, देख्यौ। अहिले चाहिँ केही किवीहरू अडिँदैछ साथीहरू मेरो। यो धेरै जस्तो त झर्छ क्या, देख्दा बाक्लो छ नि, फुल्नु कति फुलेको थियो होइन। तर यसरी फल्दै जाँदा यो अलिकति साइज बढेर हरियो भयो भने चाहिँ कन्फर्म त्यो अडियो भनेर बुझ्दा हुन्छ। जस्तो जुन जुन हरियो हुँदैछ नि त्यो हरियो हुनेहरू चाहिँ कन्फर्म अडिन्छ। अनि यो पहेँलो पहेँलो जुन देखिँदैछ कोपिला त लागेको छ चिचिला होइन, तर यो झर्छ, यो परागसेचन भएन क्या। जस्तो हरियो भनेपछि हेर्नुहोस् त यहीँ यो हार्वर्ड किवी मजाले अडिँदैछ क्या मजाले। योपालि सधैँको तुलनामा चाहिँ 3-4 गुणै बढी फल्छ यसपालि, राम्रो छ क्या। तर यहाँ हेर्नु न, यहाँ झारपात कति पलाइसक्यो, सबै फाड्नुपर्ने, कति काम छ नि हौ, स्कुलले गर्दा भ्याइँदैन। पुरा फलेको छ नि है। यो आधी सरो झरेर चाहिँ यति अडिएको यो यसमा दियो भने 50% झर्छ अझै। त्यो भाले फुलले कम्ती फुलिदिएपछि परागसेचन कम्ती हुन्छ, त्यो भएर अडिँदैन क्या, फलै लाग्दैन। त्यो गर्भधारण हुनु नि नपाउँदो रहेछ, त्यही भएर फल्न पाउँदैन। तर जे होस् योपालि समग्रमा म हजुरहरूलाई यता पनि देखाउँछु है। यहाँ कहाँ चाहिँ राम्रो अडिएको छ भने नि, यो भाले बोट नजिकको, यो जस्तै यो भाले बोट भयो, अब यसको नजिकको यति बेला भाले बोट चाहिँ अब यति बेला मात्रै फक्रिँदैछ यी। अनि यसको नजिकमा भएको बोटहरूले चाहिँ अब पुरा फलेको छ, यी साइज आइगयो क्या यिनीहरूको, यसको साइज आयो होइन। यहाँ हेर्नुहोस् न यी कति छ यी, यो फल्दाखेरि कति बाक्लो हुन्छ होला यो भयो। अब यहाँ साइज यहाँ माथि माथि पुरा साइज आइगयो कि, यो साह्रै छिटो ग्रो हुने साइज बढ्ने प्रजातिमा पर्छ कि यो चाहिँ। यतातिर त पुरा फलेको छ नि, ल हेर्नुहोस् त यो पुरा फलेको छ क्या योपालि। यसपालि असिना पनि आएन, अनि भाले फुलले पनि लगभग लगभग थोरै भए पनि सँगसँगै फुलिदियो क्या। नत्र अरू बेला चाहिँ अब यो भालेले ढिलो फुल्थ्यो, पोथीले फुलेर झरिसक्थ्यो। अनि एउटा बोटमा त्यस्तै 25-30वटा 100-150वटा मात्रै फल्थ्यो। अब योपालि चाहिँ मनग्गै फलेको छ। अब यो पनि के फलेको भन्नु होला, बोटले नै नधान्ने, मचनले नै नधान्ने फल्छ नि। फल्नु पर्दा त एउटा बोटले 150 केजीसम्म फल्छ क्या, त्यस्तो धेरै फल्छ यो। तर अब मेरो चाहिँ अलिकति समस्या, भाले बोटमा समस्या आएको कारणले गर्दा फलै अडिन सकेन। कस्तो मजाको मौसम छ आज, शीतल छ क्या किबुको फेदमा चाहिँ, बाहिर चाहिँ गर्मी छ। यो मकैको बोटहरू यत्रो यत्रो भइसक्यो, हेर्नुहोस् त कति झम्म परेको छ होइन। गोड्नु पर्ने छ फेदहरू जम्मै। यो यहाँ चाहिँ सुक्खै छ, यतातिरको सबै उखालेर यो बाख्राले पनि खाँदैन यो घाँस, यो फाँड्नु पर्ने छ। अडिएको छ साथीहरू किवी योपालि। यो मङ्सिरमा पाक्छ, यो चाहिँ माथि भएको रेड किवी चाहिँ साउनमा पाक्छ, यो चाहिँ मङ्सिरमा पाक्छ क्या। अझै यहाँ हाम्रो काम बाँकी नै छ, दिपाले पर फाँडिरहेको छ। हेर्नुहोस् है यहाँ यो कति बाँकी छ नि हौ अझै। भरे स्कुलबाट आएर पनि आज यही फँडाइ होला जस्तो छ। यहाँदेखि उता चाहिँ अलिक सफा भयो, क्लिन हुँदैछ यहाँ। यहाँको मैले सबै हटाइदिएँ क्या, कति सफा भयो। किवीलाई कति असर गरिरहेको थियो, मैले हटाइदिएँ। यहाँ छ हाम्रो एउटा यो आरु चाहिँ के भयो यसको, आरुचाक बोट, तर यसले फल्दैन धेरै। नफले पनि घरको वरिपरि यसरी वृक्षहरू रोपेको चाहिँ राम्रो हुन्छ नि त होइन। अनि यहाँ मैले सुनहरीहरू रोपेको छु, कोपिला लाग्दैछ हेर्नुहोस् है। यो सुनहरी कोपिला हो यहाँ। अब जेठमा मजाले फुल्छ। कति प्रजातिको छ त एउटै बोटमा। हावा सस्तरी चलिरहेको छ। दिपा चाहिँ तल घाँस काट्दैछ, म चाहिँ यहाँ गलेर बसिरहेको छु साथीहरू एकछिन। फाँड्दा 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 बाटो चाहिँ घाँसे मैदान भयो नि त हौ। यस्तो गर्मी छ नि आज त, नियरली अबाउट 22 डिग्री सेन्टिग्रेड त यहाँ पनि छ पक्कै आज। आउँदैन झुक्का। दिपा गयो मही ल्याउन। एक कप ल्याऊ ल, खाने हो अब साथीहरू। घर वरिपरि सफा गर्नु साह्रो छ हौ, हजुर पनि सफा गर्दै गर्नु होला है। अब चाहिँ सर्पहरू आउँछ होइन, किनभने बर्खा लाग्यो नि त, अनि किरा फटेङ्ग्रा धेरै आउँछ।
विशेष नानीहरू बाबुहरू सानो सानो हजुरहरूको घरमा छ भने चाहिँ वरिपरिको वातावरण सफा राखिदिनुपर्छ क्या। नानीहरूलाई सर्पले ठुङ्यो भने अब खतरा हुन्छ नि त। त्यो भएर मेरो पनि अब सानो छोरी छ घरमा, तर ऊ त अब खासै त्यस्तो बदमासी के के गर्ने यताउता डुल्ने त छैन, र पनि नानीहरूलाई थाहा हुँदैन। अनि मेरो चाहिँ यो घर आसपासमा सर्प आइरहन्छ क्या, हामी मार्दैनौँ कहिले पनि। सर्पलाई मार्नु पनि हुँदैन। सर्पले चाहिँ वातावरणमा भएको पोइजनस टक्सिक कुराहरू उसले आफूले ग्रहण गरिदिन्छ, वातावरणलाई सफा गर्ने काम गर्छ होइन। अब मार्नुपर्ने चाहिँ अब गुर्बे भन्ने हुन्छ नि, त्यसलाई चाहिँ मार्नै भन्छ, किनकि त्यो चाहिँ पोइजनस हुन्छ, त्यसले ठुङ्छ पनि, अलिक त्यो रिसा पनि हुन्छ। अनि अन्य सर्पलाई चाहिँ हामीले मार्नु हुँदैन, तिनीहरू चाहिँ मान्छेसँग भाग्छ क्या बिचराहरू ज्यान जोगाउनलाई। जुरे ल्याएर कराउँदैछु म मेरो यो आरुचाको बोटमा, यहाँ कहाँ छ है साथीहरू कराउँदैछ। अनि हरियाली छ, तपाईँहरूतिर कस्तो छ होइन? यहाँ हेर्नुहोस् नि, यो प्याजी फुलले फुलेको राम्रो छ नि है। आया गल्यो, आया उहाँले मलाई मही ल्याइदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई। बस एकछिन, गर्मी भयो
गेडिहाल्नु पर्ने रहेछ।
मरै दाउराहरू गेड्नु छ अलिअलि साथीहरू। जङ्गलबाट डाले घाँस ल्यायो थुपाऱ्यो होइन,
झन् घाममा बस्यौँ हामी, शीतलमा बस्नु पर्थ्यो नि।
धेरै घाममा नबस्नु भन्छ है। मही खाँदैछु नि म यहीँ आमाहरूकोबाट ल्याएको मही।
घाइते होला भन्नुहुन्छ।
लु खाउँ न, म पनि खान्छु।
मलाई त रुगा लागिरहेको
साँच्ची नखाऊ है धेरै, नखाऊ होला हौ, रुगा लागिरहेको छ।
फ्रिजको मै रुगाले साह्रो पारिरहेको छ।
गर्मी छ नि हौ साथीहरू, रमाइलो छ नि जिन्दगी है। घाँस फाडेको हातै कामिरहेको छ, थरर भइरहेको छ
हेर्नु न, हिजो त्यति मात्रै डढेको, त्यति मात्रै डढेको
पसिनाले लखतरान। हजुर आजलाई यति नै फाड्न भ्याइयो साथीहरू। यहाँबाट ऊ फाडियो होइन, अब यहाँदेखि उँधोको हालत छ फेरि हेर्नुहोस् नि, भरे स्कुलबाट आएर यो चाहिँ फाड्ने हो। अहिले लगभग टाइम पनि भयो, घाँस पनि पुग्यो क्या। अब बाख्रालाई दुधहरू खुवाउने हो, घाँस ओसेर लाउने अनि खानपिनमा लाग्ने साथीहरू। कराएको कराएको छ लु जाऊ, मैले बिहानै यिनीहरू त निकालिदिएको, अलिअलि छ यो झिक्राहरू पनि। दुध खानु गयो है बच्चाहरू, खाँदैछ दुध, कति खुसी हुन्छ नि। आज ढिलो भयो यिनीहरूलाई दुध खुवाउनु पनि है, कति मजाले खाएको है आमाको दुध।
र यो पाखा चाहिँ छिटो खरिन्छ नि त।
तर मेरोमा त्यति सक्लिँदैन हेर दुध उछिटाएको यिनीहरूले। आमा ल ल हेर,
अरूले गर्दा के दुःख बिचरालाई।
ल है साथीहरू, हामी चाहिँ दुध खुवाउँदैछौँ, दिपाले पर्खिरहेको छ। तिमीहरूको पालो आउन आँट्यो, किन कराएको, किन कराएको? कराउ न कराऊ। यिनीहरूलाई यता हुलाउनु पर्छ होइन, त्यहाँ भित्रबाट ल्याएर यता हुलाउनुपर्छ। आउँछ क्या, त्यस्तो बदमास गर्दैन यिनीहरू, राम्रो छ पाठाहरू। अर्को यता चाहिँ आउँदैन नि आफै।
हेर्नु न मौसँग लुक्यो।
जाऊ तिमी पनि आफ्नै खोरमा जाऊ। ल अब अर्कोको पालो है साथीहरू, यहाँबाट दिपालाई खुवाइदिन्छ।
डोको अघि रेडी भएको छ नि त। डोकोमा घाँस।
सबै टिप है, मैला हुन्छ बाटोमा। यति लैजाउँ पहिला ल, अनि अर्को म ल्याउँछु अहिले। अब यिनीहरूले भेट्ने भयो घाँसपात, भुइँ घाँस भेट्यो है आज। तिमीहरूले दुधिलो खाँदा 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 वाक्कै भएको थियो नि त यिनीहरू। अब चाहिँ यिनीहरूले मुख फेरि आज। अब अलिअलि डाले नथप्पिँदैन है।
बाटोको घाँस त
खान्छ नि भुइँ घाँस त। कति मजाले खायो त यिनीहरूले, आनन्दले खाँदैछ। माउहरूले खायो।
खाँदैछ।
ल खाऊ, आज तिमीहरूले मुख फेरेको नि त होइन साथीहरू। ल है साथीहरू, आजलाई चाहिँ अब घाँस काट्ने कामबाट चाहिँ बिदा माग्यो कि। पसिनै पसिना खलखल, माथि कत्रो बादल उठ्यो, आज त पानी आउँछ के हो बेलुका है। तर अब बर्खे पानी त यता हेर्नुपर्छ, यो दक्षिणी भाग पूर्वी भाग, हाम्रो चाहिँ पूर्वी भनौँ न है, भागबाट बादल उठ्यो भने चाहिँ यति बेला पानी पर्छ। हिउँदोमा चाहिँ यो भेगबाट उत्तरबाट हावा आयो भने पानी पर्छ नि त। त्यति बेला चाहिँ अब हिउँदोमा चाहिँ अरबिक सागर जस्तो मलाई लाग्छ, त्यहाँबाट आएको मनसुनले पानी पार्ने हो, पश्चिमतिरबाट आउँछ होइन। अब यो बर्खामा चाहिँ बङ्गालको खाडीबाट आएको मनसुनले पानी बनाउने हो, पानी पार्ने हो। त्यो भएर यही साइड हेर्नुपर्छ कि हामीले यति बेला चाहिँ। ल घाँस काटिसक्यो, हाम्रो बाटो सफा भयो नि साथीहरू, चटक्क परेको भयो है। ऊ परको सेपहरू पनि हटाइयो, राम्रो पो देखियो हौ। यहाँ दिपाले गोडेर राम्रो पनि बनाएछ, धुपीहरू रोपेको छु नि साथीहरू मैले। यहाँ पनि मसिनो धुपीहरू छ क्या यो। अब यो नेक्स्ट इयर त यो दामी हुन्छ, यो लाइनै रोपेको छ परसम्म। अब यहाँ चाहिँ हामी पछि सयपत्री फुल रोप्छौँ। सयपत्री फुल रोप्ने ठाउँहरू थुप्रो छ, यतातिर पनि छ। यो बार फुल पनि फाँडिदिनु पऱ्यो आज म, गर्मी भयो साथीहरू, अलिकति त्यो बार फुल फाँडिदिनु पऱ्यो क्या। यो चाहिँ एकदम धेरै आयो नि त, हेर्नुहोस् नि, यही यसलाई टक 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 फाँडियो भनेदेखि चाहिँ यो दामी हुन्छ क्या। यो फेरि यसलाई फाँडिरहनुपर्छ यसरी, यो आइरहन्छ क्या। अब बर्खामा चाहिँ यसलाई लगभग 5 देखि 10 पटक चाहिँ यसलाई स्याहार्नै पर्छ क्या यसरी। ल साथीहरू, अब अहिले चाहिँ काम सकेर पनि विद्यालयबाट पनि आइयो क्या बेलुका साँझको यो दृश्य चाहिँ। बिहान एकदम हतार भएर भिडियोलाई बन्द गर्न पाइरहेको थिइनँ, त्यो भएर अहिले चाहिँ स्कुलबाट आएर ड्रेस चेन्ज गरेर चिया खान जाँदैछौँ हामी है साथीहरू। बिहानको कामहरू कति गरियो होइन। अहिले चाहिँ मौसम परिवर्तन भइसकेको छ। आज दिउँसो गाडाङगुडुङ पनि गऱ्यो तर पानी चाहिँ आउन सकेन। झनै झनै छिटायो नि दिउँसो, अलिअलि छिटाएको जस्तो भयो, तर खासै पानी चाहिँ आएन साथीहरू। अब चिया खाने हो, दिपाले पकाएको छ होला। तिमी के खाने खाजा? ल अब चिया खाउँ, चिया खानु गयौँ साथीहरू किचनमा। यसले मलाई चिया बनाइदिएर राखी छोडेको रहेछ कि। दिउँसो चाहिँ आएर चिउरा खाइयो, चिउरा चटपटे चाहिँ यहाँ चिया लापर पुगेर आउने
एकछिन मात्रै गर्दै गर्नुहोस् न।
ढिलो हुँदैन। ल
यहाँ केही छैन खालि स्कुलमा।
अब यति चिया खाएर चाहिँ अरू अरू ड्युटीमा जानु छ हौ साथीहरू। घाँस काट्नै पर्छ है, स्कुलमा पुरा कराउनुपर्छ पढाउँदाखेरि। स्वर सुकेछ मेरो, ख्यास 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 भइरहेको छ नि।
फेरि तपाईँको 2 बजीदेखि रेगुलर छ नि त, पहिल्यैदेखि हुने भयो।
रेगुलर 3 पिरियड टिफिन पछाडि चाहिँ 3 पिरियड रेगुलर पर्छ कि मेरो। त्यो पनि एकदम त्यो बोल्नै पर्ने खालको सब्जेक्टहरू पर्छ नि त, त्यो भएर। ल साथीहरू, अब बिहानभरिको काम हामीले आज चाहिँ त्यो बाटो सफा गर्ने काम गऱ्यौँ होइन। मैले वरिपरिको बार फुलहरू पनि फाँडेँ। यस्तै भिडियो लिएर आज आएको थियौँ। बिहान भ्लगलाई बन्द गर्न नपाएर अहिले चाहिँ बिदा माग्नुको लागि यहाँ चिया खाँदै हजुरहरूसँग कुरा गर्दैछौँ। अब लामो हुन्छ क्या भिडियो पनि बनाउँदै जाँदाखेरि, अब यहाँदेखि उताको कामलाई जोडेर लाने भने लामो हुन्छ। त्यस कारणले गर्दा आजको भिडियोलाई चाहिँ मैले यहीँ अन्त्य गर्ने अनुमति मागेँ। भोलिको भ्लगमा फेरि भेट हुने नै छ। आजको भ्लग कस्तो लाग्यो होइन, भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। मेरो एकदम नेचुरल हुन्छ, हामी जे जे गर्छौँ त्यही त्यही अपलोड गर्छौँ। त्यो भएर पनि अर्ग्यानिक भिडियो भनौँ न, गाउँघरको परिदृश्यहरू म देखाउने गर्छु। भिडियो मन पऱ्यो भने कृपया लाइक सेयर कमेन्ट गरिदिनु होला। अनि जो कोही नयाँ हुनुहुन्छ भने चाहिँ भिलेज लाइफ मेरीगोल्ड लाभुङलाई चाहिँ सब्सक्राइब गरिदिनु भयो, माया गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। म इन्फर्मेटिभ प्रकारको भिडियोहरू पनि हुन्छ मेरो कतिवटा कुराहरू चाहिँ होइन। अब जेनरल यस्तो भिडियो गाउँ बेसीको भिडियोहरू पनि म देखाउँछु र कतिवटा कुराहरू चाहिँ इन्फर्मेटिभ पनि हुने गर्छ। बिचबिचमा मैले हालेको छु, हजुरले भिडियो सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। मैले स्टुडेन्टको विषयमा पनि भिडियोहरू बनाएको छु होइन। अनि अरू सामाजिक क्रियाकलापको भिडियोहरू पनि अपलोड गरेको छु। कथा कविताहरू पनि छ, केही केही मैले अपलोड गरेको, त्योहरू पनि हेरिदिनु होला, सर्च गरेर होइन, खोजेर पढिदिनु होला, सुनिदिनु होला, हेरिदिनु होला भन्दै अब आजको यो भिडियोबाट चाहिँ हामी बिदा माग्छौँ। नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ, तबसम्मको लागि by By.
Bye bye.